युवामाझ नयाँ राजनैतिक शक्तिको क्रेज एमाले अध्यक्ष केपी शर्मा ओलीका लागि चुनौतीको विषय बन्दै आएको छ। युवामाझ एमालेको घट्दो आकर्षण रोक्दै पार्टीलाई युवामाझ लोकप्रिय बनाउने प्रयासमा एमाले छ। भारतीय नाकाबन्दीको प्रतिरोध र चुच्चे नक्सा जारी गर्ने कार्यको नेतृत्व गरेका ओली र एमाले प्रति त्यस्ताका आकर्षण उच्च थियो। राजनीतिमा खासै चासो नभएका युवा पनि I love you KP बा भन्दै ओलीको हौसला बढाउँथे, तर 2079 को निर्वाचनपछि भने अवस्था बदलियो।
अहिले चाहिँ 20 देखि 25% विद्यार्थी मात्रै राजनीतिमा छन्, या त अखिल छ, या त नेप्लिसङ्घ छ, या त क्रान्तिकारीमा छ। अरू झन्डै झन्डै चाहिँ मोर देन चाहिँ तपाईँको 70-75% विद्यार्थीहरू राजनीतिमै छैन, विद्यार्थी राजनीतिमै छैन। तिनीहरू सबै चाहिँ यी राष्ट्रवाद जस्ता र बालेन जस्ताका सेनाहरू भइरहेको छ। त्यस कारणले हाम्रा जनसङ्गठनहरू, हाम्रा समर्पण मञ्चहरू यो कामलाई चाहिँ एकदम यथोचित रूपमा ध्यान दिनु पर्ने चाहिँ आफ्नै भित्रबाट सुरु गरेर हाम्रो पार्टी योजना बनाएको हो नि त। देशैभरि छोराछोरी भनेर भने होइन, हाम्रो छोराछोरी कहाँ छन्? देशैभरिको छोराछोरीहरू सबै अखिलमा होस्, सबै युवासङ्घमा होस्, सबै एमालेमा होस् भने होइन। हामीले सरकार पार्टीले बनाएको योजना चाहिँ कार्यान्वयन गर्ने कुरामा कुन कमिटी लागेको छ, लागेको छैन। प्रदेश कमिटीहरू त्यत्तिकै छन्, जिल्ला कमिटीहरू त्यत्तिकै छन्, पालिका कमिटीहरू त्यत्तिकै छन्, वडा कमिटीहरू त्यत्तिकै छन्, काम गर्नु परेन। त्यही कुरालाई चाहिँ मध्यनजर गरेर चाहिँ तपाईँको युवा केन्द्रित चाहिँ के अरे अभियान सुरु गराउन जाँदा हामीले चाहिँ झुलाघाटदेखि चिवा भन्ज्याङसम्म खास गरिकन हामीले युवा केन्द्रित कार्यक्रम थियो त्यो। हाम्रो भूगोल अनुसारले मधेसमा गरेपछि कारणले पहाड पनि गरौँ भन्ने अभियान थियो हाम्रो त्यो। र त्यो अभियानबाट फर्केपछि हामीले बनायौँ। त्यो अभियानको क्रममा, त्योभन्दा अगाडिको क्रममा चाहिँ हामीले चाहिँ सुरु गर्दाखेरि भेलाहरू गऱ्यौँ नि प्रदेश प्रदेशमा अधिवेशनको बेलामा। त्यो भेलाहरू गर्दाखेरि के हुन्थ्यो त्यहाँ हामीले थाहा पायौँ, प्रदेशको भेलामा 400-500 जना विद्यार्थी के अरे कार्यकर्ताहरू जम्मा हुन्छ। ल अन्डर 30को कति छ भने एउटै पनि हात उठ्दैन, अन्डर 40को कति छ भने एकाध दुईले चाहिँ हात उठाउँछ। मैले यो कुरा पहिले पनि भने होला तपाईँहरूलाई, सायद नयाँ पुस्ता हामीसँग छैन अहिले।
अहिले ओली र एमाले पंक्ति त्यही पुरानो अवस्था फर्काउनको लागि प्रयासरत छ। युवा फकाउँदै ओली। एमाले अध्यक्ष केपी शर्मा ओलीले युवा पंक्तिलाई गलत व्यक्तिको संगतमा नपर्न आग्रह गरिरहेका छन्। उनले व्यक्ति चिनेर मात्र संगत गर्न युवा पंक्तिलाई आग्रह गरे। पछिल्लो समय समाजमा युवाहरूलाई भड्काउन अनेक क्रियाकलाप भइरहेको उल्लेख गर्दै त्यसतर्फ सबै सचेत हुनुपर्ने उनको भनाइ छ। गलत मान्छेको संगतमा परेर समय खेर फाल्नुभन्दा समयको सदुपयोग गर्न जरुरी रहेको उनी बताइरहेका छन्।
साथीहरूलाई गलत सङ्गतमा नपर्नुहोस् है। युवाहरूलाई मेरो आग्रह सधैँ के हुन्थ्यो भने गलत सङ्गतमा नपर्नुहोस्। मान्छे आफै बिग्रिँदैन, सङ्गतले बिगारे हुन्छ। कोही ड्रगिस्ट आफै भएको हुँदैन, सङ्गतले नै बिगारेको हुन्छ। कोही ड्रङ्क आफै भएको हुँदैन, ड्रङ्कार्ड हुनलाई उसलाई सङ्गतले बिगारेको हुन्छ। कोही गजाडी आफै भएको हुँदैन, उसलाई सङ्गतले बिगारेको हुन्छ। कोही मान्छे अत्यन्तै राम्रो मान्छे भएर निस्किन्छ, आफ्नै मात्रै पौरख होइन, उसले सङ्गतको फल पाएको हुन्छ। आमाबाट गुण आएको हुन्छ, बाउबाट गुण आएको हुन्छ, दाजुभाइ साथीभाइहरूबाट गुण आएको हुन्छ। त्यसकारण कहिल्यै पनि गलत व्यक्तिको सङ्गत नगर्नुहोस्। सङ्गत गर्नुभन्दा अगाडि व्यक्ति छानेर सङ्गत गर्नुहोस् भन्छु मैले। र मैले दृष्टान्त दिँदाखेरि पनि भन्ने गरेको थिएँ, मौरीको सङ्गत लागेर उड्नुभयो भने फुलबारीमा पुगिन्छ, बगैँचामा पुगिन्छ। झिँगाको सङ्गत लागेर पछि पछि कुद्नुभयो भने फोहोरको ढुङ्गुरमा पुगिन्छ। यो निर्विवाद कुरा हो। झिँगाले कहिल्यै पनि फुलको रस चुस्दैन पनि, त्यो फुलतिर गएर बस्दैन पनि, यो उसको रुचिकै विषय होइन। फुलतिर बस्नभन्दा त ऊ त फोहोरको ढुङ्गुरतिर जान्छ। त्यसकारण उसले पायो अनुयायी भने कहाँ लान्छ त भन्दा फोहोरकै ढुङ्गुरमा लान्छ। मौरीले आफू कहिले पनि फोहोरका ढुङ्गुरतिर भन्दा फुलबारीतिरै जान्छ, फुलकै रस चुस्छ र मह बनाउँछ। र उसको सङ्गतमा कसैले उसका अनुयायी उसले भेट्टाउने हो भने पनि के सिकाउँछ उसले भन्दा फुलबारीतिर जाऊ, फुलको रस चुस्छ, फोहोरको ढुङ्गुरमा गएर फोहोर नगर भन्ने कुरा उसले सिकाउँछ। त्यसकारण अहिले युवाहरूलाई भड्काउने अनेक प्रकारका छली मायाजाल फैलाउने खालका कुराहरू भइरहेका छन्, अनेक प्रकारका सेन्टिमेन्टल कुराहरू भइरहेका छन्। अरे यार क्या है जिन्दगी भन्ने छ। अनि हामी त्यस्तै मात्रै हो, के छ र जिन्दगीमा मरिलानु के छ र यार, दुई दिनको जिन्दगी भन्ने हो। त्यसै भएर सदुपयोग गर्नुपर्छ।
त्यसै भएर यसको समयलाई खेर फाल्नु हुँदैन, किन धेरै लामो समय छैन।
नेकपा एमाले देश बनाउने अभियानमा हिँडेको उनको दाबी छ। अन्य राजनैतिक दलहरूले आफूलाई राम्रो भन्न नसकेका कारण एमालेलाई नराम्रो भन्दै हिँडेको भन्दै उनी युवालाई आफ्नो पार्टीतर्फ आकर्षित गर्न खोजिरहेका छन्। छोराछोरीकै भर। त्यसो त एमाले विगत लामो समयदेखि युवाहरूलाई आफ्नो पार्टीप्रति आकर्षित गर्नको लागि प्रयास गरिरहेको छ। एमाले युवालाई आफ्नो पार्टीप्रति आकर्षित गर्नका लागि अभियान नै घोषणा गरेको थियो। उसले युवाहरूका बीचमा पार्टी कामको विस्तार अभियान सञ्चालनको घोषणा 2080 वैशाखमै गरेको थियो। देशैभरि छोराछोरीको नारामा पार्टीका नेता कार्यकर्ताको घर घरबाटै युवा कार्यक्रम सञ्चालन गरिने उसले बताएको थियो। उता एमाले नेताका छोराछोरी नै बालेन रविको प्रभावमा परेकोमा एमाले नेतृत्व त्यसबेला चिन्तित देखिन्थ्यो।
भनिरहेका छौँ, ल रवि लामिछाने, रवि लामिछाने, खोइ हामीले डिनाउन्स गरेको त्यसलाई। हाम्रा छोराहरू रवि लामिछानेको जुलुसमा गइरहेछ, तपाईँ हामीले ध्यान दिएका छौँ। हाम्रा छोरीहरू रवि लामिछाने पछाडि लैरहेछ। हाम्रा छोराहरू छोरीहरू चाहिँ तपाईँ बालेनको चाहिँ के अरे तपाईँको साइबर ग्रुपमा छ। अनि हाम्रो चाहिँ पार्टीको विरुद्धमा, हाम्रो अध्यक्ष प्रधानमन्त्रीको विरुद्धमा, हाम्रो नेताको विरुद्धमा त्यो जताततै लेखिरहेछ। त्यसपछि हाम्रो ध्यान गएको छ? गएको छैन। ध्यान जानुपर्छ। आज मात्रै एकजना व्यक्तिले भन्नुभयो मलाई कि अहिले चाहिँ के अरे यो चाहिँ निजी के अरे कलेज चलाएको विद्यार्थी, प्राइभेट कलेज चलाएको विद्यार्थी एउटा साथीले भनेको, पहिले पहिला त कमरेड नेवी सङ्घतिर कति विद्यार्थी छ, अखिलमा कति विद्यार्थी छ, अखिल क्रान्तिकारीमा कति विद्यार्थी छ, मलाई कण्ठै हुन्थ्यो, छक छक कण्ठै हुन्थ्यो। अहिले विद्यार्थी सङ्गठनहरू कहाँ गएको होला, हाम्रो अखिल कहाँ गएको होला, नेवी सङ्घ कहाँ होला, त्यो क्रान्तिकारीको चाहिँ के अरेहरू चाहिँ कहाँ होला, कुर्सी मात्रै चाहिँ भाँच्दैछन् कि यहाँ विद्यार्थीमा काम पनि गर्दैछन् भन्दै थिए।
यसले पनि प्रश्न पार्छ कि एमाले नेतृत्व युवामाझ आफ्नो पार्टीको प्रभाव कम भएकोमा चिन्तित छ र ऊ आफ्नो प्रभाव विस्तारको अनेक प्रयास गरिरहेको छ। भारतीय नाकाबन्दी ताका देखिएको एमाले र ओलीप्रतिको आकर्षण फर्काउने प्रयत्नमा पनि ऊ लागिरहेको छ। त्यसकारण ओली गलत सङ्गत छोड्न र सहीको पक्षमा उभिन आग्रह गर्दै एमालेमा युवाहरूलाई आकर्षित गर्न खोजिरहेका छन्। उनको प्रयासले कतिको सार्थकता पाउँछ त्यो भने एमालेको विस्तार र विवेकले नै देखाउनेछ।